के साँच्चै नै रवि लामिछानेले भने जस्तै संसदीय दलको छानबिन समितिले बनाएको प्रतिवेदन सूर्यबहादुर थापाले बनाएको एउटा काल्पनिक कहानी र स्क्रिप्ट मात्र हुन् त? चाहे यो कहानी वास्तविकता किन नहोस्, चाहे यो कहानी काल्पनिक नै किन नहोस्, यो कहानीको मेन हिरो रवि लामिछाने नै हुन्। तर यदि यो कहानी सूर्यबहादुर थापाको एउटा काल्पनिक कहानी मात्रै हुनु भने रवि लामिछानेले जित्ने पक्का पक्की नै छ, यसमा कसै गरी पनि शङ्का मान्नु पर्दैन। तर यदि यो कहानी सूर्यबहादुर थापाको काल्पनिक कहानी नभएर छानबिन समितिले बनाएको वास्तविकता कहानी छन् भने रवि लामिछाने जेल जान सक्ने अब्बल सम्भावना छ। तर यो कुराहरू जोड्दै गर्दाखेरिको समयमा यसको वास्तविकता के चाहिँ भुल्नु हुँदैन भने यो कहानी बनाउँदै गर्दाखेरिको समयमा, यो कहानी लेख्दै गर्दाखेरिको समयमा, यो कहानीको बारेमा खोज गर्दै गर्दाखेरिको समयमा, यो कहानीको प्रतिवेदन बनाउँदै गर्दाखेरिको समयमा यसमा चाहिँ एमाले मात्रै मिलेर बनाएको होइन, यसमा काङ्ग्रेस र एमाले मात्रै मिलेर पनि बनाएको होइन, यसमा माओवादी पनि छन्, राप्रपा पनि छन्, खुद रासपा पनि छन्। त्यस कारणले गर्दा यो कहानी वास्तविकता हो कि काल्पनिक हुन्, त्यहाँबाट पनि तपाईहरुले मूल्याङ्कन गर्नुहोला। यो कहानीमा साँच्चै नै गलत छ, यो कहानी मिलेको थिएन भने किन त्यतिखेरको समयमा नै यो कहानी मिलेन भनेर भन्न सकेन, हस्तक्षेप किन गरियो? यदि साँच्चै नै यो कहानी सूर्यबहादुर थापाले लेखिएको एउटा कहानी र स्क्रिप्ट मात्रै हुन् भने जति नै एक्सन र कट भनेको भए पनि, जस्तो सुकै भिलेन भएको भए पनि रवि लामिछानेको जित हुने पक्का पक्की छन्, किनकि यो कहानीको मेन हिरो नै रवि लामिछाने हुन्। तर यो कहानी वास्तविकता निक्लियो, रवि लामिछानेको जीवन कहानीसँग मेल खाएको छ, यो वास्तविकता हुन् भने फेरि रवि लामिछाने जेल जान सक्ने अब्बल सम्भावना छ। यो कहानीको एक्सन र कट चाहिँ कसले भनिरहेको छ र त्यसपछि यो कहानीको मेन भिलेन चाहिँ को हो? के साँच्चै नै यस्तो कहानी लेख्न त्यति धेरै सजिलो छ? यो कहानी लेख्ने बित्तिकै नेपाली जनताले विश्वास गरिदिन्छ र त्यसपछि सहकारी काण्डमा पैसै नहराएको भए, पैसै नसिद्धिएको भए, पैसा नै अनि ग्यालेक्सी 4K मा नचलाइदिएको भए, चेक नकाटिदिएको भए यो कहानीमा रवि लामिछानेलाई जोड्न मिल्थ्यो र त्यसपछि जोडिदिन्थ्यो होला त? प्लिज यसको बारेमा कमेन्ट गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.